हेलो हाई नमस्ते, म गोकर्ण दर्लामी। तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरुको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सायद तपाईहरुले यो हेडलाइन हेरेर थाहा पाइसक्नुभयो होला, आजको भिडियो विशेष किसिमको छ। साँच्चीकै आज साँझ चाहिँ डिभी लोटरीको रिजल्ट आउन लागिरहेको छ। फर्स्ट अफ अल तपाई सबैजनालाई चाहिँ मेरो तर्फबाट बेस्ट अफ लक भन्न चाहन्छु। म तपाईलाई हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहेँ, किनकि तपाईको डिभी लोटरी परोस् र तपाई अमेरिका जान पाउनुहोस् भन्ने पनि मैले शुभकामना दिन चाहेँ। र सायद त्यो डिभी लोटरी भर्ने बेलामा चाहिँ तपाई कसैको कन्फर्मेसन हराएको छ भने पनि तपाईहरू टेन्सन नगर्नुहोस्। अभियसली हाम्रो डिभी लोटरी भरेको पनि एक वर्षको अन्तरालमा सायद हामीले कन्फर्मेसन नम्बर कहाँ थियो, कहाँ राखिएको हुन्छ, कसैले सेभ गरेको हुन्छ, कसैले गरेको हुँदैन हैन। सायद हराउनु भएको होला। यद्यपि तपाई हराए पनि टेन्सन नगर्नुहोस्, तपाईको लागि म एउटा यो भिडियो लिएर उपस्थित भइसकेको छु। होपफुली यो भिडियोले तपाईलाई चाहिँ मद्दत गर्नेछ। It will help you obviously. Keep continue watching my video. Let's see.
Gokarna Vlogs.
Subscribe to my channel.
ल साथीहरू, तपाईहरू चाहिँ आफ्नो कुनै पनि मोबाइलको ब्राउजरमा जानुहोस् अथवा गुगलमा, क्रोममा, जुनसुकै ब्राउजरमा गएर पनि तपाईले खोल्न सक्नुहुन्छ। म चाहिँ यो गुगल ब्राउजरमा गएँ। यहाँ गइसकेपछि तपाईले चाहिँ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम लोटरीको चाहिँ लोटरी प्रोग्रामको चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ। इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम यो चाहिँ यहाँ आइसकेको छ। यहाँ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा यहाँ चाहिँ यो युएस डिपार्टमेन्ट अफ स्टेटको चाहिँ यहाँ छ। यो यस्तो चाहिँ पेज खुल्छ। यो इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम यहाँ thank you भनेको छ। स्क्रोल गर्दै जानुहोस् तल। तल जाँदै गर्दाखेरि यो चेक स्ट्याटसमा जानुहोस्। यहाँ चाहिँ 2024 इन्ट्रान्ट स्ट्याटस चेक भनेको छ। यहाँ चाहिँ यो चेक गर्नुहोस् र यो यहाँ यो क्लिक गरिसकेपछि welcome भन्ने यस्तो पेज आउँछ। यो चाहिँ युएस डिपार्टमेन्ट अफ स्टेटका यो ब्युरो अफ कन्सुलर एफेयर्सको यो चाहिँ पेज हो। यहाँ गइसकेपछि तपाईँले कन्टिन्यूमा क्लिक गर्नुहोस्। अनि कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ आफ्नो यो भर्ने चाहिँ यो कन्फर्मेसन लेटर, कन्फर्मेसन नम्बर अनि फ्यामिली नेम, यो डेट अफ बर्थ र आफ्नो यो चाहिँ यो भरिसकेपछि चाहिँ तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। र मैले चाहिँ यहाँ यो कन्फर्मेसन नम्बर यहाँ आइसकेको छ अटोमेटिक, यहाँ यो भरेँ हैन। त्यसपछि आफ्नो लास्ट नेम, फ्यामिली नेम, जस्तो मेरो गोकर्ण दर्लामी हैन, दर्लामी चाहिँ मेरो फ्यामिली नेम हो। र कसैको रामबहादुर जीसी हैन, त्यस्तो भयो भने चाहिँ लास्ट थर चाहिँ जीसी हुन्छ। त्यस्तै बहादुर चाहिँ छ भने चाहिँ त्यो चाहिँ परेन हैन। जस्तै अब मैले यहाँ दर्लामी भरिसकेँ। त्यसपछि डेट अफ बर्थ लेख्ने 1994, यो चाहिँ मेरो होइन है, फेक हो। त्यसपछिबाट चाहिँ यो अथेन्टिकेसनमा चाहिँ यहाँ चाहिँ यो नम्बर भरेर चाहिँ तपाईँहरूले चाहिँ यहाँ सबमिट गर्नुपर्छ। अनि सबमिट गरिसकेपछि चाहिँ तपाईँको चाहिँ यहाँ आउँछ, तपाईँको रिजल्ट आयो हैन। यति मात्र हो। र अब तपाईँको चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ ऊ फर्गेट गर्नुभयो हैन, तपाईँसँग यो कन्फर्मेसन नम्बर यो चाहिँ छैन भने चाहिँ अब कसरी प्राप्त गर्ने त, त्यो चाहिँ म तपाईँलाई चाहिँ लाइभ देखाउन गइरहेको छु। जस्तै तपाईँले चाहिँ यहाँ त्यसको लागि चाहिँ यो फर्गेट कन्फर्मेसन नम्बरमा चाहिँ क्लिक गर्नुहोस् हैन। यो फर्गेट कन्फर्मेसन नम्बरमा यहाँ क्लिक गर्ने। क्लिक गरिसकेपछि अर्को पेज खुल्छ है, अर्को पेज खुल्छ, यस्तो पेज खुल्छ, यो यस्तो पेज चाहिँ खुल्छ हैन। यसमा चाहिँ तपाईँले चाहिँ आफ्नो फ्यामिली नेम राख्नुहोस् हैन। जस्तै यो दर्लामी मेरो फ्यामिली नेम हो। त्यसपछि फर्स्ट नेम राख्नुहोस्, गोकर्ण फर्स्ट नेम भयो हैन। मेरो मिडल नेम छैन, नो मिडल नेम गरिदिनुहोस्। त्यसपछिबाट तपाईँले यसमा चाहिँ आफ्नो चाहिँ मन्थ राख्नुहोस्, यो 1, यो चाहिँ 15, म चाहिँ 15 रहेछ हैन। यो चाहिँ यहाँ तपाईँले चाहिँ यो राख्नुहोस् हैन। तपाईँको जो जति छ त्यति नै राख्नुहोस् हैन। यो मैले राखेँ। अनि त्यसपछि यहाँ चाहिँ आफ्नो इमेल एड्रेस राख्नुहोस्। मैले चाहिँ यो इमेल एड्रेस राखेँ। त्यसपछि चाहिँ यो नम्बर चाहिँ तपाईँले चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ है त। जस्तै यहाँ XM XMEV EV यो टाइप गरेर तपाईँले यहाँ सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि तपाईँको चाहिँ यो नम्बर कन्फर्मेसन नम्बर चाहिँ यहाँ आइसकेको छ, मेरो आइसकेको छ, यो आउँछ, यसरी आएको हुन्छ है त।
Alright, thank you so much for watching this video. सायद तपाईँहरूले चाहिँ यो भिडियोबाट केही कुराहरू सिक्नुभयो होला भन्ने पनि मैले अपेक्षा गरेको छु। र यस्तै अरू अरू भिडियो हेर्नको लागि चाहिँ मेरो यो तलको रातो बटनमा चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला र नोटिफिकेसनहरू पाउनको लागि चाहिँ बेल आइकनलाई क्लिक गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हजुरको दिन सुख रहोस्। Be happy, love much, stay safe, take care, bye.